हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, जोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, आज चाहिँ हामी जाँदैछौँ फेवाताल कायाकिङ गर्नको लागि। सो हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। झन् फोन खसालेको थियो तपाईँले? फोन त भङ्गै थियो त। हँ? मिस रूपा पूर्जा। हामी चाहिँ आज कायाकिङ, कायाकिङ होइन रहेछ क्या?
कायाकिङ भनेको त्यो जस्तो लाग्यो भन्नु।
ऊ रहेछ क्या, कायाकिङ भनेको त बिचमा खाल्टो भएको बोट हुन्छ अरे क्या। अब हामीले गर्ने चाहिँ सप, त्यही अस्ति भन्थ्यो है, के एसयुबी कि के भन्ने, अँ हो, त्यही हो अरे कि। सप राइडिङ बोटिङ कि के भन्ने रहेछ। दामी दामी दामी। मेरो भ्लग उसमा आउनु, भिडियोमा आउनु भनेको भिआइपी मान्छे छ फेरि फेरि। मेरो भ्लगमा आउनुहोस्। Welcome छ मेरो भ्लगमा सबैजना मेरा प्यारा प्यारा इष्टमित्र, साथीभाइ, दिदी बहिनी भाइलाई। हँ? कालोले, अँ। हामी चाहिँ यतै खानेकुरा बोकेर हिँडेछौँ। बोटिङ गर्ने हो कि खाएर बस्ने हो भने।
राख्नु हुन्छ। उति फुकालेर राख्नुहुन्छ।
ल, अब तपाईँको सिङ्गल खिच्नु अनि। लाउनु।
लौ त बहिनी।
स्टाइल पारेको त जानु त हुँदैन। एउटा हातले समाउँछु भनेको त।
आऊ तिनजना।
बोरा।
ए, एउटै।
ए, मोबाइल।
त्यसमा मान्छेले भिड राख्छन् यो, अनि मोबाइल निकाल्दै दिन्छन्।
प्रोफेसनलले त नभनिदिनु न फेरि मलाई।
भन्नाले।
कसरी बस्ने हो?
यहाँ बजाउनु, मतिर फर्किनु।
लड्दैन। स्टार्ट भइसक्यो भिडियो।
ल हामी चाहिँ यहाँ तालपारी आइसक्यौँ। कति मिनट लाग्यो होला हामीलाई तालपारी आउन? आधी घन्टा? आधी घन्टा भनेपछि हामीलाई 45 मिनट जति लाग्यो होला।
हामीलाई त 20 मिनट लाग्यो। 55 15मा हो त्यहाँनिर।
सबसे अगाडि आइपुगेको उहाँ दिदीभाइ। हामी चाहिँ उहाँ अलमल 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 गरेर बसियो।
खेल्नु पौडी।
भयो। अनि भिजेको लुगा ल्याएर जाने? भिजेको लुगाले
नलगा, त्यो मैले लाउने हो नि।
म त सक्दिनँ है जस्तो लाग्छ। गहिरो छैन र यहाँ? गहिरो छैन र?
बिल्ला हुन्छ बिल्ला।
यहाँ गहिरो नहुने हुन्छ, भिजेको स्विमिङ पुल होइन नि यो।
अँ त नि, मलाई उहाँ डर लाग्छ, कहिले पनि नगरेको भएर। भाइले उहाँ कुन साइडबाट हाम फालौँ भन्छ उसलाई, उहाँ कता माछा छ, एउटा माछा समाउने गरेर हाम फाल भाइ।
सक्दैन, एक्लै त जाँदै जाने।
अँ उहाँ नि मरे रहेछ एउटा। हो हो भाइ, कस्तो बिगवाला छ माछा। आमामा आफै मरेको होला है यिनीहरू।
जाऊ त समा त, उचाल न यो एकचोटि उचाल।
र हामी चाहिँ यहाँ तालपारी आएर बसेछौँ।
कुन?
अब यहाँ एकछिन रेस्ट हुन्छ हाम्रो। त्यसपछि हामीले दुई झोला खानेकुरा लिएर आएछौँ। दुई झोला खानेकुरा खाएर टन्न भएर बल्ल फेरि फर्केर जाने हो। यहाँ चाहिँ हाम्रो फोटो भिडियो भइरहेछ। गुड।
साथीहरू, हजुरहरूले चाहिँ थाहा पाइसक्नुभयो आज चाहिँ हामी फेवातालमा छौँ। अनि सुरुवातमा चाहिँ मैले कायाकिङ गर्ने भनेको थिएँ, तर वास्तवमा चाहिँ कायाकिङ होइन, हामीले जुन बोटिङ गरिरहेका छौँ त्यसलाई चाहिँ एसयुपी बोटिङ भन्ने नै रहेछ। कायाकिङ पनि झन्डै उस्तै उस्तै हुने रहेछ, तर बोटले चाहिँ फरक पार्ने रहेछ। कायाकिङको बोट चाहिँ छुट्टै, बिचमा अलिकति खाल्टो, मान्छे बस्नको लागि चाहिँ अलिकति खोपिल्टो खाल्टो भए जस्तो चाहिँ हुने रहेछ। अनि हामी चाहिँ बोटिङ गरेर यता तालपारी आइसकेका छौँ। अनि एकछिन हामी रेस्ट गर्ने, फोटो भिडियो खिच्ने, प्लस हामीले चाहिँ केही खानेकुराहरू ल्याएका छौँ त्यो खाने गरेर चाहिँ बसिरहेका छौँ। सबैजना हामी आफआफ्नो धुनमा छौँ। म चाहिँ यहाँ नक्कल झक्कल पार्दैछु है। हावा यस्तो मजाले चलेको थियो है। अनि आफूले आफूलाई हिरोनी फिल गरेर चाहिँ मेरो कपाल फरफर फरफर उडेको भएर चाहिँ म यहाँनिर अलिकति भिडियो गर्दैछु। अनि यस्तै छ साथीहरू, हामीले चाहिँ निकै रमाइलो गऱ्यौँ। अनि हामी यहाँ तिनजना चाहिँ एकदम राम्रो भिडियो खिच्ने आशामा चाहिँ यहाँ रमाइलो गर्दै फोटो भिडियोको लागि चाहिँ पोज दिँदै बसिरहेका छौँ। अनि हजुरहरू पनि पोखरा आइसक्नु भएको छ, धेरै पटक आइसक्नु भएको छ, मठ मन्दिर घुम्नुभयो, ताल घुम्नुभयो होइन, अनि सनराइज सनसेट हेर्नुभयो, लेक साइडतिर धेरै डुल्नुभयो। तर केही एक्स्ट्रा गर्न मन छ, केही रोमाञ्चक गर्न मन छ, के गर्ने जस्तो लाग्छ भने हजुरहरूको लागि चाहिँ बेस्ट अप्सन यो कायाकिङ अथवा एसयुभी बोटिङ चाहिँ हुनसक्छ। अनि त्यस्तो चलाउन आउँदैन भनेर पनि चिन्ता लिनु पर्दैन, उहाँ दाईहरूले चाहिँ एकदमै राम्रो इन्स्ट्रक्सन दिनुहुन्छ। अनि हामी सबैजनाको पनि फर्स्ट टाइम हो, फर्स्ट टाइम भए तापनि हामीले चाहिँ मजाले बोटिङ गरेर ताल पारी वारी चाहिँ लिएर आउन सक्यौँ। सुरुमा चाहिँ अलिकति कन्फ्युजन हुन्छ, हामी पनि गोल गोल घुमेका थियौँ तालमा, तर पछि चाहिँ अनि मजाले आफ्नो तालमेल मिलेर चाहिँ मजाले यसरी बोटिङ गर्न चाहिँ सकिन्छ है। अनि मोबाइल चाहिँ आफ्नै रिस्कमा यसरी फोटो भिडियो चाहिँ गर्नुपर्ने हुन्छ। उहाँहरूले नि एउटा सेफ्टीको लागि एउटा ब्ल्याक कलरको वाटरप्रुफवाला झोला पनि दिनुहुन्छ। अनि जुन मेरो यो अगाडिपट्टि देख्नुभएको झोला हो, त्यहाँ चाहिँ मोबाइलहरू राख्ने हो खासमा। तर अब यसरी फोटो भिडियो गर्नको लागि त त्यहाँबाट त मोबाइल निकाल्नै पर्यो होइन। सो त्यो मोबाइलहरू झिक्ने चाहिँ अनि फोटो भिडियो गर्ने चाहिँ हजुरहरूले आफ्नै रिस्कमा गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब कहिलेकाहीँ मोबाइल खस्यो अथवा केही भयो भने चाहिँ कोही पनि जिम्मेवारी हुँदैन, आफ्नो सामानको आफै जिम्मेवारी हुनुपर्छ। अनि यो बोटिङ गर्नको लागि एउटा राम्रो समय मेरो हिसाबले, मेरो एक्सपिरियन्सको अनुसार भन्नुपर्दा चाहिँ 2 बजे अगाडिको समयमा चाहिँ लिनुहोला, किनभने 2 बजे पछाडि चाहिँ एकदमै हावाको गति तीव्र हुँदै जाने अनि यो तालमा चाहिँ एकदम छालहरू आउन सुरु हुने हुन्छ, जसको कारण चाहिँ बोट कहिलेकाहीँ अनब्यालेन्स्ड हुनसक्छ होइन। अनि त्यही हो, अब हजुरहरूलाई अब त्यस्तो धेरै डर मान्नुपर्ने, आत्तिनु पर्ने चाहिँ केही पनि हुन्न। अनि किनभने हामीले यसरी लाइफ ज्याकेट लगाएर सेफ्टीका साथ, अनि यहाँ खुट्टामा बाँध्ने सानो डोरी जस्तो पनि हुन्छ, जसले चाहिँ अब इनकेस पल्टिहाल्यो भने हजुरलाई चाहिँ बोटबाट टाढा जान नपरोस्। अनि लाइफ ज्याकेट हुन्छ जसले चाहिँ हामीलाई डुब्नबाट बचाउँछ। अनि हजुरहरूले चाहिँ यस्तो बोटिङ गर्दा एकदमै ब्यालेन्स मिलाएर सावधानीपूर्वक बोटिङ गर्नुपर्ने हुन्छ। अनि बिचमा चाहिँ लाइफ ज्याकेट नखोल्नुहोला, प्लस एकदमै हिरोगिरी देखाउनको लागि होइन विभिन्न असावधानीपूर्वक क्रियाकलाप प्लस स्टन्टहरू देखाउने काम चाहिँ नगर्नुहोला, जसले चाहिँ गर्दा हजुरहरूको जिन्दगी चाहिँ फेरि डेन्जरमा पर्न सक्छ है। यो चाहिँ मेरो सानो सल्लाह सुझाव हो। त्यही हो साथीहरू, अब हजुरहरूले यस्तो गर्नुभएको छैन भने चाहिँ गर्नुहोला, इन्जोय गर्नुहोला।
आज चाहिँ साँच्चीकै फेवातालमा साइली जस्तो भएछ साथीहरू, एकदम मजा आएछ है। भिडियोको सुरुवातमा चाहिँ मैले यसलाई कायाकिङ भनेको थिएँ, तर यो चाहिँ खासमा हामीले गरेको चाहिँ एसयुबी बोटिङ रहेछ। कायाकिङ नि झन्डै यस्तै हुने रहेछ, तर कायाकिङको बोटमा चाहिँ बिचमा अलिकति खाल्टो परेको हुने रहेछ क्या मान्छे बस्ने। यो चाहिँ सम्मको छ नि त, फर्स्ट टाइम हो है यसरी। वाउ। जिसे दिल ढूंढ रहा है क्यों दिलदार मिलेगा।
के हो कि? ए यो त फोटो होला नि, यो त यस्तो त फोटो।
के हुन्छ त भिडियो गर्दा नि है?
होइन होइन, भिडियो ओइ म छुटेँ छुटेँ।
चलेछ सर।
अँ
लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी।
नडरा के नडरा। यो दे, यो दे, यो सानो, यो
अब फोटो बनाऊ बनाऊ।
यो चाहिँ के कि यो त झन् मेरो लागि त एकदम राम्रो कुरा हो त झन्। के को
ल भाइ, हेलो भाइ, ल यता hello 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 hello.
हेलो। What's up?
कोनिचेवा।
सायोनारा।
Sayonara, म चाहिँ यहाँ छु। ल्याउ मेरो पनि बनाइदिनु, कसले बनाइदिने? फोटो नै हान्ने हो र? फोटो हानिदिउँ है।
ल जाऊ जाऊ जाऊ। यता फर्किने होइन,
पाइन्छ।
ठाडोबाट गरिदिउँ।
साथीहरू, अहिले चाहिँ हामी बोटिङबाट चाहिँ बाहिर निस्किसकेका छौँ। दिनभरि चाहिँ एकदमै एकदमै राम्रो दिन थियो है, मजाले घाम लागेको, खुलेको आकाश त्यस्तो थियो भने अहिले चाहिँ हामी बाहिर पनि निस्किनु एकदमै ठुलो मुसलधारे पानी चाहिँ परेको छ। त्यही भएर हामी चाहिँ यहाँ अड्किएर बसेका छौँ। अब चाहिँ हामी केही खानपिन गर्छौँ, त्यसपछि बल्ल घर जान्छौँ। अनि बाहिर चाहिँ एकदम मुसलधारे पानी परेको छ, सायद यो भिडियोमा त देखेको छैन होला है। त्यही हो साथीहरू, अब अहिलेको मौसम चाहिँ एकदम बर्खाको मौसम छ अनि मौसमको भर हुँदैन। बिहान घाम लागे पनि दिउँसोदेखि चाहिँ पानी पर्ने, हुरी बतास आउन सुरु हुन्छ। सो हजुरहरू पनि अब बोटिङ गर्दै हुनुहुन्छ भने चाहिँ 2 बजे 3 बजे अगाडि चाहिँ गर्नु होला, त्यसपछि चाहिँ एकदमै अब मौसम पनि बिग्रिन सक्छ है। अनि यस्तै छ साथीहरू, हामी चाहिँ यहाँ मजाले अब खाने पिउने कार्यक्रम चाहिँ गर्दैछौँ। आशा छ हजुरहरूलाई चाहिँ हाम्रो भिडियो मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यही हो साथीहरू, हाम्रो भिडियो चाहिँ म आज यहीँ इन्ड गर्न जाँदैछु। हजुरहरू सबैजनाको दिन शुभ बितोस्। Bye bye.
ल भाइ।
ल चेयर्स, जय एसयुपी।
मुसलधारे पानी परेछ, हामीसँग रेनकोटको अभावमा गार्बेज प्लास्टिकको ल रेनकोटको अभावमा डस्टबिनमा राख्ने प्लास्टिकको युटिलाइज भन्छ। आची! जे होस् जे होस्, खाना चाहिँ छोड्नु भएन, हात नभए नि नहोस्।